जय गणपति बाबा प्रभु, रक्षा गर्नु प्रभु। ल नमस्कार हजुर, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। नुहाइ धुवाइ गरेर मन्दिर दर्शन गरेर यहाँ पानी सानी राखेर मन्दिर दर्शन गरेर यहाँ पूजा गर्न लाग्छु। म चाहिँ फेरि यहाँ घरमा म त दर्शन गरेर यहाँ पूजा गर्छु कि बानी मेरो चाहिँ त्यस्तो छ। कोही कोहीले भन्नुभएको थियो पहिला घरमा पूजा गर्नुपर्छ अनि मन्दिर जानुपर्छ। पानी सानी राख्छु, पानी चढाउँछु, अन्त मलाई अनि पूजा बसेर पूजा गर्नु पाएँ नि त उहाँ ढोकेर आएपछि त्यस्तो लाग्छ क्या मलाई चाहिँ। म यहाँ पूजाको टक्क लगाएर पूजाको सामान मिलाएँ, यहाँ बत्ती बालेर ठिक पारेको छु। अब पूजा गर्छु। फुल यहाँ बजाङ बुजाङ छन् माथि गर्दैछ। अब पूजा गर्छु है त म। ल गणपति बाबाले सबै कल्याण गर्नु, सबैको रक्षा गर्नु। जय गणपति बाबा प्रभु, जय गणपति बाबा प्रभु, सबैको कल्याण गर्नुहोस् प्रभु, सबैको रक्षा गर्नुहोस्, स्वस्थ राख्नुहोस्, निरोगी राख्नुहोस् प्रभु, सबैलाई सुखी राख्नुहोस्। हे गणपति बाबा प्रभु, रक्षा गर्नुहोस् प्रभु, सबैको कल्याण गर्नुहोस्। जय गणपति बाबा प्रभु। सदा चाहिँ पाण्डे भाइको पसलमा आयो नरिवल पानी खानुलाई। जय गणपति बाबा। केही पनि खाएको छैन, पानी एक गिलास खाएको थिएँ, अहिले नरिवल पानी खान्छु। मिठै छ आज नरिवल पानी।
ल्याउन सकेको छैन, यस्तो भयो गाह्रो। एउटा थियो भर्खर बिहान तिन चारवटा थियो, अब दिउँसोतिर आउला।
लास्ट एउटा थियो कि भित्र। अनि हाम्रो पाल्पाबाट हेर्नुभएको बहिनीलाई धेरै धेरै धन्यवाद। यस्तो राम्रो म्यासेज गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, सबैलाई thank you, thank you, धेरै धेरै धन्यवाद। यस्तो माया दिनु होला। ल म चाहिँ एक राउन्ड घुमेर आएँ, घुमेर आएर यहाँ अब एकछिन चिया पकाएर खानु पऱ्यो। अनि के कस्तो हुन्छ हजुरलाई म देखाउँछु। अब स्कुल जानुपर्ने हुन्छ। ऋतुजी चाहिँ आज उसको मेरो सासूको श्राद्ध छ, उहाँ जानुभएको छ। म चाहिँ अब जानुपर्ने। आज मेरो व्रत भएर फेरि व्रतको दिनमा श्राद्धमा के खानु, प्रसाद खानु, श्राद्धको प्रसाद खानु पर्नु हुँदैन भने जस्तो लाग्यो, त्यही भएर उहाँ फेरि भक्तपुरसम्म जानुपर्ने। आलु, काउली, मटर कोसाको यो, अनि काउलीको डाँठ, यतिवटा झोल बनाएर बनाउँछु। अनि यति साग भुट्छु, भइहाल्यो नि यति मलाई खानलाई ट्याक्क लाएर यति बनाएर पुगिहाल्यो नि। म त्यहाँ हर्लिक्स खान्छु र हर्लिक्स रहेछ, यति बाबुलाई दियो होला, लिएर आएको थिएँ मैले। यो म चाहिँ मकै भुटेर खान लाग्छु। यति मकै छ, अन्त खानाको यो अलिकति बाँकी थियो, यो चाहिँ भुट्छु टट्ट मकै भुटेर दुध र ऊ खानुबाट औषध खानुपर्छ, के गर्नु। मकै भुट्छु अनि खान्छु म। मजाले फुल्लो चाहिँ पकाएर फेरि। मजाले फुल्लो दुध र मकै खाएपछि पुगिहाल्यो। अनि स्कुल जानुपर्ने हुन्छ। म चाहिँ मकै को कोलाई मनपर्छ लाउनुहोस् खानलाई, मकै र दुध खान लाग्छ म चाहिँ। अनि स्कुल जानुपर्ने हुन्छ। अलिअलि डढेछ लु यहाँ उता गर्ने होइन, अलिअलि डढेछ, डढेको नखाने, नडढेको खाने। जय गणपति बाबा प्रभु। ल त म चाहिँ स्कुल जान लाग्यो, तेल सिधेर तेल हालिदिएको। यस्तो राम्रो, यस्तो आउनु कि राम्रो हुन्छ हो, तपाईँहरूले भन्नु, तपाईँलाई कमेन्ट गर्नु छ। बत्तीवाला यस्तो आयो राम्रो भन्छन्। ल अब म चाहिँ स्कुल जान्छु। यसो हेर्न त बत्ती बलिरहेछ, तेल सिधै तेल हालिदिएँ, गएर आउँछु, बलिरहन्छ नि त। जय गणपति बाबा प्रभु, रक्षा गर्नु प्रभु, सबै कल्याण गर्नुहोस्। म चाहिँ स्कुलबाट आएँ, यो साग पकाउनु लाग्छु। यसलाई यसो माडेर पकायो भने मिठो हुन्छ प्रायः साग। यसो माडेर पकाएर मेथी र खुर्सानी पड्काएपछि अब च्वाइङ्क साग च्वाइङ्क गर्नु पऱ्यो।
मात्रै हाल्ने, केही नहाल्ने यसमा। नुन स्वाद अनुसार हाल्नु पर्यो, धेरै नुन हाल्नु थोरै जस्तो। मेथी र खुर्सानी पड्काएँ। आलु हाल्ने, तेजपत्ता दुईवटा पनि हालिदिन्छु। त्यसमा यो पातहरू पनि हालिदिउँ। मलाई त्यस्तो पातहरू साह्रै मनपर्छ कि फेरि मलाई त। म त्यस्तो पात डाँडफल सबै खाइदिन्छु। अनि पात पनि, र केराउको बोक्रा पनि हालिदिन्छु जम्मै। यसमा चाहिँ बेसार, नुन, जिरा, धनियाँ पाउडर हाल्ने, अलिकति यो कलर खुर्सानी अलिकति हाल्छु, धेरै नै हाल्दिनँ। मजाले पड्काएको छु। यो काउली चाहिँ यसो झारिदिनु भएको छु। यो ठुल्ठुलो काउली, यो चाहिँ अमिला दिजूले पठाइदिनु भएको, हाम्रो दिजूले। त्यही भएर यसमा ट्याक्क लगाएर यसमा अलिकति पानी हालेर चलाएर पानी हालेर सिटी लगाइदिन्छु म, एक सिटी च्याप्प लगाएर लगाइदिनु पर्ला जस्तो लाग्यो, पाक्दैन। ल, अमिला दिदीले बनाएको यहाँ त्यसमा धनियाँ पनि पठाइदिनु भयो, धनियाँ पनि हाल्छु अहिले म। यसलाई छिपछिपे झोल हालेर गरेको छु मैले, अब सिटी लगाइदिन्छु। ल, तरकारी यस्तो भएछ। धनियाँ काटेर यसमा हाल्न लाग्छु। ल, तरकारी त्यस्तो खतरा भयो। यसमा खाना बसाल्न लाग्छु। खाना पाक्दैछ। ल, हेर्नु त, गरेको छ काउली त अलिक नखुन्नु पर्ने, अलिकति गरेको काउली। ल, साग चाहिँ हरियो निकाल्यौँ, तरकारी भइहाल्यो। दिदीले धनियाँ अझसम्म बाँकी छ, बाहिर पठाइदिनु भएको मेरो दिदीले, बिचरा माया गरेर दिदी, खाँदैछु। ल नमस्कार, स्वागत छ मन्जु ब्लगमा। कस्तो लागिरहेको छ तपाईँलाई मेरो ब्लग? थाहा हुन सक्दैन उहाँहरूलाई होइन, त्यही भएर म चाहिँ मङ्गलबार व्रत बस्छु, गणपति बाबाको सेवा होइन, सबैको माया सबैको आस्था पाइरहँ यसरी नै। त्योभन्दा आज म साग काउली मिक्स बनाएको छु, देखिहाल्नुभयो होला। त्योभन्दा खाइल त फर्स्ट बाइट। गीता बहिनीसँग गफ गरेको कस्तो आनन्द लाग्यो, मनको कुराहरू यसो फोन गरेर हुन्छ बहिनीले, माया लाग्यो, खुसी लाग्यो। यो त केराउ अनि काउली धनियाँ सबै हाम्रो हामीलाई दिदीले पठाइदिनु भएको। धन्यवाद दिजु, खाँदैछु। काउली अस्ति पनि खायौँ भुटेर। Local organic.
थोरै तेल दिनु न।
के को तेल? पूजा गर्ने तेल? माम खाइरहेको छु। पकेको छैन। मेरो छोरी तेल माग्न आएको। शान्ति अरे। कुवाको तेल त?
हजुर।
रिमन दाइको हो चोत त?
रिमन दाइ आउनुभएको।
दाइलाई भन्दा त पूजामा त्यो पूजामा तेल छ, खनाल दिनु भन्नु अलिकति। मान्छेहरू बोलीमा कति फरक, कति ढाँट्ने, कति बोल्न जान्ने भाइ, म त दङ्ग पर्छु। आफ्नो दाजुबहिनी भनेर नाता जोडेर नै यति झुक्काउने, यति ढाँट्ने। मान्छेको बेहोरा देखेर चिन्ता परिसकेँ म। अनि माया गर्ने मान्छे त कसरी खुसी पार्ने त्यस्तो पो हुन्छ, मलाई त्यस्तो पनि लाग्छ, त्यस्तो पनि लाग्छ भने। मेरो बहिनी भनेको धेरै एक दुईजना छन् त्यस्ता। ल, तरुल बनाएको छु है, मिक्स गरेर खाएको, हरियो परियो। मजाले खाएँ, पेटभरि भएँ। आज मिठो नमिठो भन्दा नि ठिक्क भयो, त्यस्तो वाउ चाहिँ भएको थिएन आज। मिठो चाहिँ मिठो, साग मिठो, काउली साउली पकाएको, हतार हतार भएर। एकजना बहिनीले फोन गरेर बोलाएको थियो, त्यहाँबाट एकछिन भेट्नु गएको, त्यही हतार हतार भएर अलिक टेस्टी चाहिँ ठिकै ठिकै, नमिठो, त्यस्तो नमिठो चाहिँ होइन, वाउ चाहिँ भएन कि। त्यो भन्दै मजाले खाएँ, मिठो गरेर खाएँ, पेट भर्यो, भोकै थियो होइन। ल, गणपति बाबाले सबै कल्याण गर्नुहोस्, सबैको रक्षा गर्नुहोस्। ल, मेरो भन्ने भ्लग कस्तो लाग्छ हजुरलाई, यसो हेरिदिनु होला, कमेन्ट गरिदिनु होला। धेरै धेरै माया दिनुभएको छ। पाल्पाबाट एकजना बहिनीले हेरिदिनु भएको छ, खुसी लाग्छ। सपना गौतम बहिनीले पनि हेरिरहनुहुन्छ, कमेन्ट गरिरहनु भएको छ। सबै सुजिता बहिनीलाई सबैलाई धन्यवाद। जतिले पनि कमेन्ट गर्नुहुन्छ सबैलाई खुसी लाग्छ, यस्तो कमेन्ट गरिदिइरहनु होला।
तपाईँले राम्रो राम्रो भनिदिन्छ, कहिले नराम्रो पनि भनिदियो भने चाहिँ केही फरक पर्दैन। राम्रो भने खुसी लाग्छ। दाइको भ्लग नहेरिकन चित्त बुझ्दैन। दाइको भ्लग आयो भने कोही करुणा बहिनी खुसी लाग्छ सबैलाई, सबैलाई thank you. अनि के अरे सबैजनालाई आज भोलि पढ्न गएकै भोलि नै आइरहेको छु, यो भिडियो भोलि हुन्छ। त्यही भएर भोलि शेर्पा ग्याल्मो ल्होसार सबैको ल ह्याप्पी ग्याल्मो ल्होसार सबैलाई। जति पनि शेर्पा जातिको हुनुहुन्छ, शेर्पा जाति त्यो अनि चाइनातिर नै मनाउँछ सायद, चाइनातिर कहाँ कहाँ हङकङतिर कहाँ कहाँ पनि मनाउँछ के अरे, भोलि नै हुन्छ के अरे। सबैलाई ह्याप्पी ल्होसार, ह्याप्पी न्यु इयर। हाम्रो सुनिल सरको न्यु इयर लागिरहेको छ हङकङमा, उहाँलाई चाहिँ ह्याप्पी न्यु इयर। त्यही भन्दै न्यु इयर भनेको ल्होसार भनेको न्यु इयर नै हो नि, ल्होसार न्यु इयर हो। अब नयाँ लो चल्ने उहाँहरूको त्यही हो। अनि हाम्रो काइली बहिनीलाई पनि ह्याप्पी ल्होसार, ग्याल्मो ल्होसार। अनि हाम्रो साइली बहिनीलाई पनि, अनि साइली बहिनीको एउटा च्यानलमा भाइ हुनुहुन्छ नि, जहिले नि छ्या झोर्ले फ्याफुला, ल्यासो फ्याफुला झोर्ले के भन्नुहुन्छ नि, भाइको नि हेरिरहन्छु कहिले मैले, शेर्पा 123, उहाँलाई पनि ह्याप्पी ग्याल्मो ल्होसार भन्न चाहन्छु। र सबैजना स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु, यो भन्दै मधुको भ्लग चाहिँ हेरिदिनु होला। Thank you so much, love you all. के कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है त। सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गरिदिनु होला, गरेर चाहिँ फेरि अनसब्सक्राइब नगरिदिनु होला कि कस्तो माया लाग्छ कि मलाई चाहिँ फेरि। त्योभन्दा पनि यस्तै छु मधु है। त्यो भन्दै bye bye, love you all.